नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सभामुख छान्न नेकपामा अझै सकस, निर्वाचन प्रक्रिया सुरु हुनै लाग्दा समेत उम्मेद्वारबारे अनिर्णित, उपसभामुख तुम्बाहाङ्फेको राजीनामा पनि आएन। नेपाल ट्रस्टको जग्गा प्रकरणमा सांसदहरुले कुरै नबुझी विरोध गरेको रक्षामन्त्री पोखरेलको आरोप। सांसदहरुले सोधे, 6 वर्षपछि लागू हुने सम्झौता अहिले नै किन? मोडल बनाइदिने भन्दै नेपाली युवतीलाई भारतमा पुर्याएर बलि चढाउन खोजेको घटना सार्वजनिक, गिरोहका 7 जना प्रहरीको नियन्त्रणमा। बजारमा कृत्रिम अभाव सिर्जना गरी कुखुरा व्यवसायीले बढाए अस्वाभाविक मूल्य, एक सातामै प्रतिकिलो 50 रुपैयाँ भन्दा बढी मूल्यवृद्धि। र बुटवल ब्लास्टर्सलाई 21 रनले हराउँदै विराटनगर टाइटन्स पोखरा प्रिमियर लिगको फाइनलमा उपाधिका लागि चितवन राइनोजसँग भिड्ने।
प्रतिनिधि सभाका सभामुखको निर्वाचन प्रक्रिया अघि बढाउने गरी संसदले कार्यतालिका सार्वजनिक गरे पनि सत्तारूढ दल नेकपाले अहिलेसम्म उम्मेद्वार टुङ्गो लगाउन सकेको छैन। संसद सचिवालयले भोलि 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकले सभामुखको निर्वाचनको लागि दिन तोक्ने सूचना सहितको सम्भावित कार्यसूची आज तयार गरेको छ। तर संसदमा अत्याधिक बहुमत भएको सत्तारूढ नेकपाभित्र सभामुख हुने व्यक्तिको नाममा सहमति हुन सकेको छैन। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल दुवैले आ-आफ्नो पक्षधर नेतालाई सभामुख बनाउन चाहेकाले उम्मेद्वार तोक्न ढिलाइ भएको हो। उपसभामुख शिवमाया तुम्बाहाङ्फे आफै सभामुख बन्न चाहन्छिन्। उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले समेत साथ दिएकी छिन्। उपसभामुख पद छाड्दा आफ्नो भूमिका के हुने भन्ने प्रश्न नभइसकेकाले पनि उपसभामुख तुम्बाहाम्फेले निर्वाचनको प्रक्रिया तोक्न एक दिन बाँकी रहँदा समेत राजीनामा दिएकी छैनन्। नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले भने उपसभामुखले राजीनामा दिएसँगै सभामुख निर्वाचनको मिति घोषणा हुने जानकारी दिए।
त्यसो हुँदा उहाँको राजीनामा प्रतिनिधि सभा समक्ष पेश हुन्छ, सुनाइन्छ र त्यो काम ज्येष्ठ सदस्यले गर्छ। अनि त्यस्तो अवस्थामा संविधानले कल्पना गरे बमोजिम फरक पार्टीको फरक लिङ्गको सभामुख र उपसभामुख सदनले प्राप्त गर्छ।
उपनेता नेमाङले पार्टी र सबै दललाई मिलाएर लान सक्ने अनुभवी नेता नै अबको सभामुख बन्ने पनि बताए।
प्रधानमन्त्रीसँग निरन्तर सम्पर्कमा रहेर काम गर्नुपर्ने हुन्छ, किनभने सदन सरकारले दिएको बिजनेसमा आधारित भएर चल्छ। सभामुखले सदनमा रहेका सम्पूर्ण राजनीतिक दलहरूको विश्वास जित्दै अगाडि बढ्नुपर्छ। त्यस्तो व्यक्तित्व व्यक्तिगत दाबी, चाहना, भावना भन्दा पनि आवश्यकता अनुसार दलले र संसदले ठिक व्यक्तिको चयन गर्नुपर्छ।
प्रधानमन्त्री ओली भने नेमाङलाई नै सभामुख बनाउने पक्षमा छन्। तर यसअघि सभामुख पूर्व माओवादीको कोटामा परेकाले अर्का नेता अग्नि सापकोटा पनि सभामुख बन्ने कसरतमा छन्। नेकपाका दुवै अध्यक्ष नेमाङका पक्षमा लचिलो भए पनि उपसभामुख तुम्बाहाङ्फे र सापकोटालाई कसरी व्यवस्थापन गर्ने भन्नेमा कुरा नमिलेकाले उम्मेद्वार तोक्न ढिलाइ भएको ओली निकटका नेताहरू बताउँछन्। संघीय संसदको हिउँदे अधिवेशन सुरु भइसकेको छ। प्रतिनिधि सभामा सभामुख र उपसभामुख चयनदेखि 40 भन्दा बढी विधेयक प्रक्रियामा रहँदा सरकार सकसमा छ। यसअघि संसदमा निकै कमजोर देखिएको प्रतिपक्ष नेपाली काङ्ग्रेसको तयारी चाहिँ यो अधिवेशनमा कस्तो छ त?
संसदको अङ्कगणितले यो हिउँदे अधिवेशनको सुरुमै प्रतिपक्षका लागि राहत मिलेको छ, किनभने 2 वर्षसम्म 2/3 समर्थन पाएको नेकपा नेतृत्वको सरकारले अहिले संसदको तेस्रो ठूलो दल समाजवादी पार्टीको समर्थन गुमाएको छ। सरकार 2/3बाट बहुमतमा झरेपछि यसअघि कमजोर र सानो सङ्ख्यामा देखिने विपक्षीको स्वर यसपालि अलि चर्को हुने देखिन्छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले विपक्षी सबै दलसँग एजेन्डाका आधारमा संसदमा सहकार्य हुने भनेर त्यसको संकेत गरेको छ।
एउटा दल सरकारबाट फर्किँदैछ, अर्को दल सरकारमा जाने कि भनेर मुख बाएर बसेको छ। यस्तो बेलामा दुवै दलहरू राष्ट्रिय मुद्दामा भन्दा क्षेत्रीय मुद्दामा केन्द्रित दलहरू भएको हुनाले राष्ट्रिय मुद्दामा केन्द्रित र राष्ट्रिय मुद्दालाई आधार बनाएर राजनीति गर्ने राजनीतिक दलसँग लोकतन्त्रका लागि र संविधान कार्यान्वयनका लागि र जनताको भावना अनुसार सुशासनका लागि नेपाली कङ्ग्रेस जहिले पनि सहकार्य गर्न तयार छ।
संख्यामा विपक्षी दलहरू बढी देखिए पनि सांसद संख्यामा उनीहरू सत्तारूढ दलभन्दा निकै कमजोर छन्। तैपनि विपक्षीलाई सरकारले यही अधिवेशनबाट पारित गराउन खोजेका मिडिया, नागरिकता लगायतका विवादित विधेयकमा दरिलो भूमिका देखाउने अवसर भने छ। तर प्रमुख प्रतिपक्षी कंग्रेस आन्तरिक कलहमा फसेकाले उसले अरू विपक्षीलाई समेत राष्ट्रिय मुद्दामा गोलबद्ध गराउन सक्ला त भन्ने प्रश्न भने कायम छ।
अहिले जुन हाम्रो रुलिङ पार्टी छ, रुलिङ पार्टीले नै प्रतिपक्षलाई खोजिरहेछ कि जस्तो लाग्छ। त्यो जरुरी छ यहाँ, के यहाँ त्यस्तो देखिन्छ किन प्रतिपक्षीको अनुपस्थितिले गर्दाखेरि उसैले पनि खोज्नुपर्ने अवस्था आइसकेको छ कि उसको पर्फर्मेन्सले गर्दाखेरि। नेपाली काङ्ग्रेस प्रतिपक्षको प्रमुख प्रतिपक्षी दल भएको हुनाले पार्लियामेन्टमा उसको सबभन्दा ठुलो भूमिका चाहिँ उसले अरू साना अरू दलहरूलाई पनि गोलबद्ध गरेर चाहिँ प्रस्तुत हुनुपर्ने हुन्छ। र काङ्ग्रेसको सबभन्दा ठुलो समस्या चाहिँ के छ भने काङ्ग्रेस आफैमा पनि विभाजित देखिन्छ। उसले भित्र त्यो एकत्रित रूपमा प्रस्तुत गर्न सक्छ कि सक्दैन आफूलाई, त्यो सबभन्दा ठुलो छ।
त्यसो त आफ्नो स्वार्थ नमिलेका कारण प्रतिपक्षमा पुगेका राजपा र समाजवादी पार्टी लगायतका दलहरूले सजिलै कंग्रेसलाई संसदमा सघाउने देखिँदैन। तर नेतृत्व चयन र कानुन निर्माणका दृष्टिले महत्त्वपूर्ण हिउँदे अधिवेशनमा सत्ता पक्षको सशक्त खबरदारी गर्ने र आफ्नो सक्रिय भूमिका देखाउने प्रमुख प्रतिपक्षका लागि गतिलो अवसर हो। त्यसमा काङ्ग्रेस कति काबिल हुन्छ त्यो उसकै कार्यशैलीमा भर पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ डिपी उपाध्यायको रिपोर्ट।
तान्त्रिक विधिमा विश्वास गर्नेको संख्या अझै पनि ठूलो छ, तर त्यसो भनेर मान्छेकै बलि चढाउने कुरा भने कल्पना पनि गर्न सकिँदैन। मोडल बन्ने सपना बोकेकी एक नेपाली युवतीलाई अपराधिक समूहले भारत लगेर बलि चढाउन खोजेको तथ्य बाहिर आएको छ। सो आपराधिक समूहका 7 जनालाई प्रहरीले पक्राउ गरेको छ।
महानगरीय प्रहरी परिसर काठमाडौँमा गत पुस 4 गते एउटा अनौठो सूचना आयो। मोडलिङ गर्न गएकी छोरीलाई भारतमा लगेर बलि दिन खोजिएको भन्दै परिवारले दिएको सूचना प्रहरीकै लागि डरलाग्दो थियो। परिसरले तत्काल एक विशेष टोली परिचालन गर्यो। काठमाडौँबाट मोडलिङका लागि भन्दै झापाकी एक युवतीलाई धादिङकी प्रेममाया तामाङले विमानबाट विराटनगर लगेको सूचना पाएपछि प्रहरी पनि उतै लाग्यो। विराटनगरमा प्रेममायाकै श्रीमान कृष्ण तामाङ थिए, तर उनलाई विराटनगरमा लगिएपछि मोडलिङ होइन, उनको महिनावारी, उचाइ, शरीरमा कुनै चोट वा दाग छ कि छैन भनी परीक्षण हुन थाल्यो। मोडलिङका लागि तान्त्रिक विधिका सामानदेखि आवश्यक पर्ने कपडा समेत नापेर सिलाउनु पर्ने भन्दै केही भारतीयले उनलाई भारततर्फ लैजान लागे। वास्तवमा ती युवतीलाई मोडलिङ होइन, बलि दिन लैजान लागेको रहस्य खुलेको छ।
मोडलिङ गर्नको लागि अत्याधिक बढी पैसा दिएको छ भनेको मतलब एक घन्टा मोडलिङ गरेको 10-12 हजार रुपियाँ पाउँछ टप मोडलले भने यसलाई 50,000 रुपियाँ टु वे टिकट, खाने बस्ने व्यवस्था सबै दिएको छ एउटा। दोस्रो, घाउ चोटपटक लागेको नहुनु पर्ने, महिनावारी नभएको हुनुपर्ने अनि अपरेसनहरू केही पनि शरीरमा नभएको हुनुपर्ने भने पछाडि यो तान्त्रिक हिसाबले केही काम गर्न लागेको जस्तो देखिन्छ। र हामीले घटनास्थलमा चाहिँ तान्त्रिकको लागि पूजापाठको लागि प्रयोग हुने बुटीहरू, चाँदीका बुटी, कपडाका बुटीहरूदेखि लिएर अन्य अक्षता कपडाहरू चाहिँ पहेँला कपडाहरू पनि बरामद गरेका छौँ। भने पछाडि यिनीहरूले अब यी कुराहरूलाई हेर्दाखेरि पक्कै पनि मोडलिङ गर्ने नै यिनीहरूको उद्देश्य नभइकन तान्त्रिक हिसाबले केटीकोलाई चाहिँ चरमभन्दा चरम चाहिँ के अरे किसिमको चाहिँ जघन्य किसिमको अपराध चाहिँ केटीमाथि बोर्डर क्रस गराएर गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ।
युवतीका बारेमा भारतका एकजना पुजारीले मोडलिङका लागि होइन, बलिका लागि सम्पर्क गरिरहेको खुलेको छ। योजनाकार भनिएका भारतीय नागरिक दिलीप पोदार फरार छन्। नेपालबाट युवती लगिदिए बापत यो गिरोहले 5 लाख रुपियाँ पाउने डिल भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
उसलाई कसरी हुन्छ बोर्डर पार गराउने र बोर्डर पार गराइसकेपछि आफ्नो उद्देश्य कसरी पूर्ति गर्ने भन्ने उनीहरूको योजना जुन थियो त्यो योजना चाहिँ परिसरबाट खटिएको प्रहरी अधिकृतको टिमले उनीहरूको योजना चाहिँ विफल बनाएको अवस्था छ।
मोडलिङका नाममा अथवा प्रलोभनमा अपराधीको सञ्जालमा परेकी ती युवतीको ज्यान धन्न जोगिएको छ। तर यो घटनाले कतै अरू महिलालाई पनि यसै गरी भारत पुर्याउने गरिएको त छैन भन्नेतर्फ पनि प्रहरी उत्तिकै सचेत र अनुसन्धानमा केन्द्रित हुनुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
ब्रेकपछि स्वागत छ। नेपाल ट्रस्टको जग्गा यति समूहलाई दिएको विषयमा सरकारको आलोचना भइरहेका बेला उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सांसदहरूमाथि वास्तविकतै नबुझी विरोधमा उत्रिएको आरोप लगाएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा विशेष समय लिएर उपप्रधानमन्त्री पोखरेलले विरोध गर्नै पर्छ भन्ने मान्यताले यथार्थै नबुझी आलोचना गरेको आरोप लगाए। उनले सांसदहरूसँग यथार्थ र तथ्य बुझेर मात्र कुरा उठाउन आग्रह पनि गरे। नेपाल ट्रस्टका अध्यक्ष समेत रहेका पोखरेलले ट्रस्ट मातहतको सम्पत्तिको विवरण सङ्कलन गरिसकेपछि श्वेतपत्र जारी गर्ने पनि बताए।
हो भने विद्वान मान्य सांसद साथीहरूले पनि सबै यथार्थ अलिकति बुझ्नु भएन कि भन्ने हामीलाई परेको छ। त्यस्तो हुनु राम्रो होइन। हामी जे छ म फेरि वचन दिन चाहन्छु, ढिलो नगरी जस्ताको तस्तै सबै यो चिजहरू एकीकृत रूपमा सङ्कलन गरेर एउटा श्वेतपत्रको रूपमै नेपाल ट्रस्टको तर्फबाट जानकारी गराइन्छ।
पुस 7 गतेको बैठकमा व्यापारिक घरानाको प्रभावमा परेर बदनियतपूर्वक कानुन संशोधन गरी ट्रस्टको जग्गा सस्तो मूल्यमा भाडामा दिएको सांसदहरूले आरोप लगाएकाले रक्षामन्त्री पोखरेल आज समय मागेरै जवाफ दिन पुगेका थिए। उनको भनाई चित्त नबुझेपछि कङ्ग्रेसका सांसदले शैक्षिक र स्वास्थ्य संस्थालाई मात्र ट्रस्टको जग्गा दिने व्यवस्था किन परिवर्तन गरेको, ट्रस्टको अध्यक्षबाट गृहमन्त्रीलाई किन हटाएको, लिज अवधि 6 वर्ष बाँकी छँदै किन म्याद थपेको लगायत प्रश्न गरेका थिए।
यो 74 सालमा जुन दिएको भनेको छ नेपाल ट्रस्टको प्रपर्टी, त्यो बेलामा त ऐनमा यस किसिमको व्यवस्थै थिएन। खालि शैक्षिक संस्थालाई र स्वास्थ्य संस्थालाई मात्रै दिन सकिन्थ्यो। त्यो बेलामा त्यो सम्झौता नेपाल ट्रस्टले कसरी गर्यो, यसको म उत्तर चाहन्छु।
ट्रस्टको अध्यक्ष गृहमन्त्री हुने व्यवस्था थियो, अहिले रक्षा मन्त्री हुनुपर्ने के किन त्यस्तो बाध्यता भयो, यसको जानकारी पाऊँ।
ट्रस्टको जग्गा चाहिँ यो लिजमा दिनको लागि यो सरकारको टाइम त अझै 3 वर्ष थियो, तर 6 वर्ष अगाडि नै दिनुपर्ने आवश्यकता के पर्यो, यो मेरो एउटा क्वेसन हो।
तर रक्षामन्त्री पोखरेलले बजार मूल्य र कानुन अनुसार नै यति समूहलाई जग्गा दिएको दावी गरिरहे। मन्त्री परिषदले 2 साता अघि यति समूहलाई गोकर्णमा थप 29 करोड लगानीमा 48वटा सुविधा सम्पन्न कोठा र 400 मानिस अट्ने क्षमताको सभाहल बनाउने गरी 2971 रोपनी जग्गा 25 वर्षका लागि लिजमा दिने निर्णय गरेको थियो। भाडा बापत ट्रस्टले 25 वर्षमा 1 अर्ब 15 करोड 10 लाख रुपियाँ पाउनेछ। एउटा व्यापारिक समूहलाई फाइदा पुग्ने गरी राज्यले कुन हदसम्म गर्न सक्छ, यसको चरम उदाहरण यतिखेर यति एयरलाइन्स समूह बनेको छ। नेपाल ट्रस्टको जग्गा लिज प्रकरणदेखि राज्यको अरू पनि स्रोत साधन र अधिकारमा सो समूहले कसरी कब्जा जमाइरहेको छ, हेरौँ यो सामग्री।
काठमाडौँ गोकर्णको 2971 रोपनी जग्गा गोकर्ण फरेस्ट रिसोर्टले उपभोग गर्न पाउने अवधि अझै 6 वर्ष बाँकी छ। 2052को लिज सम्झौता अनुसार रिसोर्टले 2082सम्म जग्गा प्रयोग गर्न पाउँछ। तर अहिले नै अरू 25 वर्ष अर्थात् 2107सम्मका लागि लिज अवधि थपिएको छ। नेपाल ट्रस्ट ऐन 2064मा अवधि नसकिएसम्म पुनः लिजमा दिने व्यवस्थै थिएन। तर यसका लागि कानुनै संशोधन गरियो, त्यो पनि केही नेपाल ऐन संशोधन विधेयक मार्फत। 2075 फागुन 18 गते संसदबाट पारित त्यो विधेयक भोलिपल्टै राष्ट्रपतिबाट प्रमाणीकरण भयो। नेपाल ट्रस्ट ऐनको दफा 5 को उपदफा 3 खमा सम्पत्तिको उपभोग गर्ने पक्षले थप लगानीसहित विद्यमान संरचनालाई मर्मत सम्भार गरी सञ्चालन गर्न चाहेमा र सोबाट ट्रस्टलाई थप आर्थिक लाभ हुने भएमा अवधि थप गर्ने प्रावधान राखिए लगत्तै हतार हतार लिज अवधि थपियो। त्यति मात्र होइन, काठमाडौँको सबैभन्दा महँगो व्यापारिक क्षेत्र दरबार मार्गको 1 रोपनी 14 आना जग्गा पनि ट्रस्टले उही समूहलाई दिएको छ। गोकर्ण रिसोर्ट सञ्चालककै अर्को कम्पनी थामसेर्कु ट्रेकिङलाई 2074 जेठ 14 गते 28 वर्षसम्मका लागि दिएको हो। यो सम्झौता गर्दा त कानुनमा व्यावसायिक प्रयोजनका लागि ट्रस्टको सम्पत्ति प्रयोग गर्न पाउने प्रावधानै थिएन, तर यसलाई वैधता दिन ट्रस्ट ऐन नै संशोधन गरिएको छ।
जुन आर्थिक कार्यविधि कानुन सार्वजनिक खरिदलाई चाहिँ नि बर्खिलाप गरेर त्यसमा एउटा प्रस्ताव तयार गरेर बडाबडमा गएर दिनुपर्नेमा 6 वर्षसम्म अगाडि जुन अवधि सकिनुभन्दा अगाडि एउटा नियोजित किसिमले एउटा कुनै व्यापारिक घरानाहरूलाई घरानियालाई चाहिँ दिने काम भएको छ। यसले मुलुकको प्रचलित कानुनलाई बर्खिलाप गरेको छ भने ट्रस्ट ऐन 2064 को भावना र एउटा ट्रस्ट ऐनले जुन एउटा राज्यको सम्पत्तिलाई सम्वर्धन गर्ने भनेको थियो, त्यो सम्पत्ति चाहिँ नि सम्वर्धन हुने स्थिति रहेन।
राजा वीरेन्द्र र उनका परिवारका नाममा भेटिएको चल अचल सम्पत्ति राष्ट्रियकरण गरी सामाजिक कार्यमा लगाइने कानुनी व्यवस्था अनुरूप नेपाल ट्रस्ट सञ्चालन भइरहेको छ। प्रधानमन्त्री यस संस्थाको संरक्षक हुन्। पुरानो ऐनमा गृहमन्त्री अध्यक्ष रहने व्यवस्था थियो, तर त्यो व्यवस्था पनि संशोधन गरी प्रधानमन्त्रीले चाहेको मन्त्री ट्रस्टको अध्यक्ष हुने प्रावधान राखिएको छ। ट्रस्टको सम्पत्ति विद्यालय, महाविद्यालय, विश्वविद्यालय जस्ता शैक्षिक तथा प्राज्ञिक संस्था, अस्पताल वा स्वास्थ्य चौकी जस्ता सार्वजनिक परियोजना खडा गरी सञ्चालन गर्ने लगायत प्रावधान संशोधन गरी व्यावसायिक प्रयोजनमा लगाउन पाइने बनाइएको छ।
यसमा तीन तहको काम भएको छ। पहिलो रूपमा चाहिँ प्रस्ताव प्राप्त भएपछि कर्मचारी तन्त्रले त्यसलाई चाहिँ सबै अध्ययन गरेको छ, कानुन बमोजिम दिन मिल्छ कि मिल्दैन, आर्थिक रूपमा लाभदायक छ कि छैन, सामाजिक वा चाहिँ सांस्कृतिक रूपमा चाहिँ वातावरणीय रूपमा चाहिँ ठिक हुन्छ कि हुँदैन भन्ने कुरो कर्मचारी तन्त्रले त्यसलाई अध्ययन गरिसकेपछि सञ्चालक समितिमा राखेको। सञ्चालक समितिबाट पनि ल ठिक छ, यो चाहिँ अब यो हिसाबले अगाडि बढाउँदा राम्रै हुन्छ भन्ने किसिमले नेपाल सरकारमा सिफारिस गरेको हो। यो तीन तहमा त्यसपछि नेपाल सरकारले निर्णय गरेको अवस्था हो। तर के निर्णय भयो, कसरी भयो, निर्णय भयो भन्ने हामीले पनि खबर पाएका छौँ। अहिलेसम्म हामीले त्यो फाइल प्राप्त नगरेको अवस्था हो।
यति र यसका भगिनी कम्पनीलाई सरकार, खास गरी नेकपा नेतृत्वले व्यापारका निम्ति सजिलो पारिदिएको उदाहरण यतिमै सकिँदैन। 2072 चैतमा प्रधानमन्त्रीका रूपमा चीन भ्रमणमा जाँदा प्रधानमन्त्री ओलीले राष्ट्रिय ध्वजावाहक विमानको सट्टा यति समूहकै लगानीको हिमालय एयरलाइन्स चार्टर्ड गरेका थिए। विश्व सम्पदा सूचीमा रहेको सगरमाथा राष्ट्रिय निकुञ्जको 50 रोपनी जग्गा यही समूहले व्यक्तिका नाममा कायम गरी होटल सञ्चालन गरिरहेको छ, जबकि यही कारण निकुञ्ज विश्व सम्पदा सूचीबाटै हट्न सक्छ। उता पाथिभरामा यति समूह अन्तर्गतको पाथिभरा दर्शन केबल कारलाई 80 वर्षका लागि केबल कार सञ्चालनको जिम्मा दिइएको छ। यता लुम्बिनीमा 4 बिघा जग्गा यति एयरलाइन्सका सञ्चालक आङछिरिङ शेर्पा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीसँगै गत फागुन 15 गते हेलिकप्टर दुर्घटनामा दिवंगत भएपछि उनको शालिग राख्नका लागि दिइएको छ, जसको शिलान्यास नै प्रधानमन्त्री केपी ओलीले गरेका छन्। अझ यति एयरलाइन्सका कार्यकारी अध्यक्ष लाप्का सोनाम शेर्पाकी छोरी दाबा फुटी शेर्पालाई त स्पेनको राजदूत नै बनाइएको छ।
एउटै घर परिवार जस्तो भएर काम गरिरहेको एउटा चाहिँ व्यापारिक कम्पनीलाई सरकारी जग्गा बिना कुनै स्वस्थ प्रतिस्पर्धा रातारात अपारदर्शी ढङ्गले कौडीको मूल्यमा राज्यको सम्पत्ति चाहिँ दिनु भनेको वास्तवमा यो चाहिँ भ्रष्टाचारको हिसाबले पनि चाहिँ जघन्य आपराधिक काम देखिन्छ यो।
त्यसो त नेकपाको मुख्यालय नै पासाङ लामु प्रतिष्ठानको स्वामित्वमा रहेको भवनमा छ, जुन संस्थाको नेतृत्वमा यति समूहकै सञ्चालक छन्। सरकारी जग्गा लिजमा लिएर नेकपालाई नै भाँडामा लगाउन सक्ने यो समूह राजनीतिक नेतृत्वमाथि कति प्रभावी छ भन्ने स्पष्ट हुन्छ। यतिले नपुगेर ट्रस्टको सञ्चालक समितिमै यति समूहसँगै व्यापारिक स्वार्थ जोडिएका व्यक्तिलाई राखिएको छ। ट्रस्टसँग कुनै किसिमको ठेक्कापट्टा वा व्यापारिक कारोबारमा संलग्न नभएको, ट्रस्टको सम्पत्तिसँग कुनै किसिमको स्वार्थ नरहेको व्यक्ति मात्र ट्रस्टको सदस्य हुने प्रावधान कुल्चेर यति समूहकै लगानी रहेको अल्टिच्युड एयरका सीताराम सापकोटालाई नियुक्त गरिएको छ। प्रश्न स्वाभाविक उठ्छ, एउटा व्यापारिक समूहलाई यो हदसम्मको पक्षपोषण राज्यबाट किन? आखिर के नाता छ त व्यापारिक घरानासँग राजनैतिक नेतृत्वको? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र प्रवीण गेवालीका साथमा म कृपाल गौतम, काठमाडौँ।
संक्रमणकालीन न्यायका संयन्त्रमा पदाधिकारी सिफारिसका लागि गठन गरिएको समितिका संयोजक ओमप्रकाश मिश्र पदाधिकारी सिफारिस नै नगरी एक महिनादेखि अमेरिकामा छन्।
गठन भएको 10 महिनासम्म पनि पदाधिकारी सिफारिस नगरी तलब भत्ता मात्र खाएको आरोप खेपिरहेका पूर्व प्रधान न्यायाधीश मिश्र जिम्मेवारी समेत हस्तान्तरण नगरी विदेशतिर लागेपछि द्वन्द्व पीडितको न्यायको आशामा थप तुषारापात भएको छ।
संक्रमणकालीन न्यायका दुई संयन्त्र सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्न 10 महिना अघि सर्वोच्चका पूर्व न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन गरियो। समितिले लामो समय लगाई 61 जनाको नाम सार्वजनिक पनि गर्यो। मङ्सिर महिनामा उजुरी समेत माग गरेको समिति सिफारिस गर्ने समयमा फेरि निष्क्रिय बन्यो। समितिका संयोजक पारिवारिक काम रहेको भन्दै एक महिनादेखि अमेरिकामा छन् भने अन्य सदस्य पनि कामविहीन छन्। 10 वर्ष द्वन्द्व सकिएको 14 वर्ष भइसक्दा पीडितहरू न्यायको आशै मार्नुपर्ने अवस्थामा पुगिसकेका छन्। अघिल्ला आयोगहरूले 4 वर्षमा पनि नतिजामुखी काम नगरेपछि तत्काल पूर्णता दिनुपर्ने आयोगलाई नै अल्पत्र पारी विदेशतिर हिँड्नु जिम्मेवार पदाधिकारीको विशेषता नभएको अधिकारकर्मी बताउँछन्।
सिफारिस समितिले त अत्यन्त विवेक, बुद्धि, साहस र हिम्मत जुटाएर सबै किसिमको खतरा मोलेर पनि एउटा इमान्दारीपूर्वक आफूलाई दिएको काम सम्पन्न गर्न सक्नु पर्दथ्यो। जुन मैले भने नि, जुन पृष्ठभूमिका मानिसहरू त्यहाँ राखिए त्यो हुन सक्दैन। र अहिले यो त सङ्क्रमणकालीन न्यायको त्यो जुन छन् सिफारिस समिति एउटा देखाउने दाँत मात्रै हो, खाने दाँत त कोही बालुवाटारमा होला, कोही बुढानीलकण्ठमा होला, कोही कुन कुन टारतिर होला।
एकातिर राजनीतिक चासो, अर्कोतिर समितिले पुरानै असफल अनुहारलाई दोहोऱ्याउन खोजेको भन्दै पीडितहरूले विरोध जनाउँदै आएका छन्। त्यसमाथि निष्पक्ष र स्वतन्त्र रूपमा काम गर्नुपर्ने समितिका पदाधिकारीले देखाएको लाचारीपनले थप समस्या उत्पन्न भएको छ। छनौट समिति आफैमा अल्पकालीन भए पनि समयमा काम नगरी तलब भत्ता मात्र खाएर अनिश्चितकालसम्म पदावधि लम्बाउन खोजेको र विषयको संवेदनशीलता नै नबुझेको पीडितले ठानेका छन्।
कहाँ र कसरी कुन अवस्थामा छन् अहिलेसम्म कुनै जानकारी छैन भने उनीहरूको काम हेर्दाखेरि खास गरी कामको प्रकार र स्टेप हेर्दाखेरि अन्तिम चरणमा पुर्याए जस्तो देखिन्छ। तर अन्तिम चरणमा पुर्याए जस्तो अवस्था आए पनि अन्तत एकाएक सिफारिस गर्ने कामहरू रोकिए, जबकि 10 जना मान्छे छान्नलाई पनि यति लामो समय कुर्नुपर्ने अवस्था भनेपछि यो सबै साँचो राजनीतिक दलहरूमा निहित छ। तसर्थ दलहरूले के निर्देशन दिन्छन् र यिनीहरूले सिफारिस गर्छन् भन्ने कुरा नै अहिले जल्दो बल्दो बहसको विषय हो।
2 वर्षको कार्यादेश रहेका आयोगहरूको 1 वर्ष त गठन नहुँदै सकिएको छ। पहिला 4 वर्ष काम गर्दा सत्य निरूपण आयोगले 61,000 र बेपत्ता व्यक्तिको छानबिन आयोगले 3200 उजुरी सङ्कलन मात्र गरे। नयाँ आयोग गठनमै विलम्ब हुँदा न्यायको आश थप पर धकेलिएको पीडितको ठम्माइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दीपक आचार्य, काठमाडौँ।
आज दुर्लभ किसिमको सूर्यग्रहण लागेको छ। सूर्य सुनको चुरा जस्तो देखिने ग्रहण काठमाडौँबाट बिहान 2 घण्टा 50 मिनटसम्म देखिएको छ।
सूर्यग्रहण दुई खालको हुन्छ, खग्रास र खण्डाग्रास। चन्द्रमाले सूर्य पुरै ढाकिने ग्रहणलाई खग्रास र आधा जति ढाकिने ग्रहणलाई खण्डग्रास सूर्यग्रहण भनिन्छ। बिहिबारको सूर्यग्रहण खण्डाग्रास हो। काठमाडौँबाट बिहान 8:43 देखि 11:33 सम्म सूर्यग्रहण देखिएको थियो। सूर्यग्रहणलाई खुल्ला आँखाले हेर्न नहुने र विशेष खालको चस्मा वा उपकरणबाट मात्र हेर्न मिल्ने भएकाले बीपी कोइराला मेमोरियल विज्ञान सङ्ग्रहालयले टेलिस्कोपको व्यवस्था गरी अवलोकनका लागि सार्वजनिक आह्वान नै गरेको थियो। काठमाडौँको किर्तिपुर स्थित सङ्ग्रहालयमा पुगेर टेलिस्कोपबाट सूर्यग्रहण अवलोकन गर्नेको भिड लागेको थियो। काठमाडौँबाट खण्डाग्रास देखिए पनि मध्यपूर्वी एसियाबाट सूर्य सुनको बाला जस्तै देखिएको थियो। अहिले चन्द्रमा पृथ्वीभन्दा निकै टाढा रहेकाले सूर्यलाई पुरै ढाक्न नसकी सूर्य सुनको बाला जस्तो देखिएको हो। नेपालबाट देखिएको यो दुर्लभ खालको सूर्यग्रहण हो।
विभिन्न सूर्यको अब सूर्यमा कस्तो छ, सूर्यबाट कस्तो प्रकाश आइरहेको छ, सूर्यको आकार कस्तो छ भन्ने कुराहरू हामीले एकतिर अध्ययन गर्न सक्छौँ भने अरू कुरा जनमानसमा वैज्ञानिक चेतना र संस्कार पनि प्रादुर्भाव गर्न सक्छौँ। जनमानसमा व्याप्त एउटा भ्रान्ति छ ग्रहको विषयमा, जस्तो ईश्वरीय रूपमा पुजिने चन्द्रमालाई पहिले ईश्वरीय रूपमा पूजन गरिन्थ्यो, तर अहिले आएर चन्द्रमामा हामी भ्रमणस्थल हुन लागिरहेका छौँ, हामी चन्द्रमामा आउने जाने गरिसकेका छौँ।
काठमाडौँबाट हेर्दा चन्द्रमाले सूर्यलाई 39% ढाकेको थियो। सूर्यग्रहण टेलिस्कोपबाट अवलोकनका लागि शिक्षा मन्त्री गिरिराज मणि पोखरेल पनि सङ्ग्रहालय पुगेका थिए। काठमाडौँ बाहेक महेन्द्रनगर, भद्रपुर लगायत देशका विभिन्न स्थानबाट पनि सूर्यग्रहण देखिएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।
सूर्यग्रहण नितान्त विज्ञानसँग सम्बन्धित छ, तर धर्मसँग जोडेर अन्धविश्वासका भरमा बिहिबारको आजको खण्डग्रास सूर्यग्रहणमा कतिपय स्थानीय तहले सार्वजनिक बिदा नै दिए। त्यति मात्र होइन, विद्यार्थीलाई सूर्यग्रहणका वैज्ञानिक पक्षबारे सिकाउने शिक्षण संस्था समेत बन्द गरिए।
सधैँजसो ट्राफिक जाम हुने काठमाडौँ उपत्यकाका सडकमा बिहिबार बिहान सवारी साधन कम गुडे। यात्रुले सवारी जाम भोग्न नपर्ने गरी सडकमा कम सवारी चल्नुको कारण थियो खण्डग्रास सूर्यग्रहण। किनभने बिहान सूर्यग्रहणको कारण देखाई काठमाडौँ उपत्यकाका केही विद्यालयहरू बन्द गरिएका थिए भने सर्वसाधारण पनि त्यो अवधिमा सकभर घर बाहिर निस्केनन्। सूर्यग्रहणकै कारण काठमाडौँ मात्र होइन, चितवन, विराटनगर लगायत देशका विभिन्न स्थानमा केही विद्यालयहरू बन्द रहे। कतिपय स्थानीय तहले ग्रहणकै कारण देखाई सार्वजनिक बिदा समेत दिए। ग्रहण लागेको समयमा केही खानु हुँदैन भन्ने मान्यताका कारण कैयौँले अघिल्लो दिनदेखि पानी समेत नखाई निराधार बसे।
सूर्यबाट आउने विकिरणहरूले चाहिँ हाम्रा केटाकेटीहरूको आँखामा, छालामा प्रत्यक्ष प्रभाव पर्ने भएकोले र त्यो ग्रहणको समय चाहिँ ठ्याक्कै विद्यालय समयमा पर्ने भएको कारणले गर्दाखेरि महानगरले बिदा नदिएको भए पनि हामीले विद्यालयको तर्फबाट पनि केटाकेटीहरूको स्वास्थ्यमा ध्यान दिएर छुट्टी दिनुपर्ने अवस्था भयो। त्यसै कारणले गर्दा आज चाहिँ महानगरका सम्पूर्ण विद्यालयहरू छुट्टी भएका छन् सूर्यग्रहणको कारणले गर्दा।
ग्रहण लागेको बेला हेर्न खान हुँदैन भन्ने मान्यता गलत रहेको वैज्ञानिकहरू बताउँछन्। यति मात्रै हो कि नाङ्गो आँखाले हेर्दा दृष्टिमा भने क्षति पुग्न सक्छ। त्यसबाहेक ग्रहण लागेका समयमा सामान्य दिन जस्तै सबै काम गर्न मिल्ने वैज्ञानिकहरू बताउँछन्।
कसैको आस्थामा ठेस लगाउने कुरो रहेन, कसैलाई यो गर्नु या त्यो गर्नु भन्ने कुरा रहेन हामी वैज्ञानिक समुदायबाट। तर वैज्ञानिक आँखाले हेर्दाखेरि यो कुराको कुनै चाहिँ त्यसको चाहिँ अर्थ देख्दैनौँ हामीले। जुन कुरा हेरेर मनोरञ्जन लिएर त्यसबाट गर्नुपर्ने विज्ञानसम्मत कुराहरू छन्, समय मापनका कुराहरू छन्, त्यो गरेर हामीले हेर्न सक्ने कुरामा चाहिँ हामी वञ्चित हुनु भनेको हामी अझै पनि विज्ञानको क्षेत्रमा पछाडि पर्नु भन्ने कुरा चाहिँ यो चाहिँ देखिन्छ।
सामान्यतया चन्द्रमा सूर्य र पृथ्वीको बीचमा पर्दा सूर्यग्रहण लाग्छ। वैज्ञानिकहरूले चन्द्र सूर्य ग्रहण लागेको समयलाई अध्ययन अनुसन्धानका लागि उपयुक्त अवसर मान्छन्। तर धार्मिक मान्यता र अन्धविश्वासका कारण नेपाली समाजमा भने ग्रहणलाई भगवानमाथि सङ्कटको दिनको रूपमा व्याख्या गर्ने प्रचलन छ, जुन सत्य होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
सरकारले विकास निर्माणका काममा लापरवाही गर्ने ठेकेदारलाई फाइदा पुग्ने गरी सार्वजनिक खरिद नियमावलीमा फेरि संशोधन गरेको छ। काम नगर्ने ठेकेदारको म्याद थप 1 वर्ष बढाउनेदेखि म्याद थप गर्दा ठेकेदारबाट 10% क्षतिपूर्ति लिने व्यवस्था हटाएर मन्त्री परिषदको पुस 7 गते बसेको बैठकले नियमावलीमा नवौं संशोधन गरेको हो। सरकारले ठेकेदारलाई रिझाउन वैशाख 30 गते यता नियमावली संशोधन गरेको यो चौथो पटक हो। सञ्चार मन्त्री गोकुल बास्कोटाले आज साप्ताहिक पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार ठेकेदार कम्पनीले म्याद सकिनु 15 दिन अघि दिने निवेदनका आधारमा म्याद 1 वर्ष थप गरिनेछ।
म्याद थप्न आउने अन्तिम बेलामा अथवा असार भइसकेपछि आउने, सकिन्छ सकिन्छ केही भन्न नपर्ने थियो। अब चाहिँ त्यसलाई आफ्नो कामको हिसाबले कुनै कम्पनी वा फर्मले आफूले जिम्मा लिएको काम गर्न म्याद थप्नुपर्ने हो वा नपर्ने हो भन्ने कुराको निम्ति उसले 15 दिनभित्र म्याद सकिनु 15 दिन अघि चाहिँ उसले अनिवार्य रूपमा निवेदन दिनुपर्नेछ र त्यो निवेदन उप चाहिँ 60 दिनभित्र चाहिँ सम्बन्धित निकायहरूले निर्णय गरिसक्नुपर्नेछ। म्याद थप गर्ने वा नगर्ने कारण समेत त्यसको खुलाउनुपर्छ।
निवेदनमाथि 60 दिनभित्र निर्णय नगरे र बिना कारण म्याद थप नगरे कर्मचारीमाथि कारवाही गर्ने व्यवस्था संशोधित नियमावलीमा छ। नियमावलीमा आफू अनुकूल हुने गरी संशोधनका लागि ठेकेदारहरूले एक महिना अघि आन्दोलन नै गरेका थिए। यही बीचमा निर्माण व्यवसायी महासंघका कानुनी सल्लाहकारलाई प्रधानमन्त्रीले आफ्नै कानुनी सल्लाहकार बनाएका थिए। मन्त्री परिषद बैठकले उखुको समर्थन मूल्य प्रति क्विन्टल 536 रुपियाँ 56 पैसा तोकेको छ। गत वर्ष पनि उखुको मूल्य यही थियो, तर किसानले उद्योगीबाट सरकारले तोकेको मूल्य पाउन सकिरहेका भने छैनन्। कुखुराको मासु र अन्डाको मूल्य घट्दै गएका बेला ह्याचरी व्यवसायीले बजारमा कृत्रिम अभाव सृजना गरी सिन्डिकेटका बलमा अचाक्ली मूल्य बढाएका छन्। 1.5 साता अघि अप्रत्याशित रूपमा हजारौं चल्ला मारेका व्यवसायीले अहिले कुखुराको अभाव देखाएर मासु र अन्डाको कृत्रिम मूल्य वृद्धि गरेका हुन्।
गत साता काठमाडौँ उपत्यकामा 260 रुपैयाँ प्रति किलो बिक्री भइरहेको कुखुराको मासु बिहिबार 315 रुपैयाँ पुर्याइएको छ। मङ्सिरको अन्त्यमा व्यवसायीले लाखौं चल्ला नष्ट गरेपछि एक सातामा दुई पटक गरी 55 रुपैयाँ बढाइएको हो।
आजको चाहिँ 315, अब धेरै लियो भने त्यही हो, 4-5 किलो लियो भने 300 पनि दिने हो, त्यही हो। खुद्रा बेच्यो भने हामीले फाइदा हुँदैन, एक पाउ डेढ पाउ बेच्यो भने वेस्टेज बढी जान्छ। एउटा कुखुरा
कति एक साता अगाडि कति थियो र?
260-70 हो।
एक हप्तामा नै यत्रो बढ्यो।
म एक हप्तामा दुईचोटि बढिसक्यो।
कति कति बढ्यो?
एकचोटि 30 रुपियाँ बढेछ, एकचोटि 15 रुपियाँ बढेछ। यो 15 रुपियाँ बढाएको हिजोदेखि जस्तो लाग्छ मलाई।
किन यसरी एक हप्तामा नै यसरी बढेको होला त?
अब किन के होला, अब कुखुरा सर्टेज भएपछि यस्तै त हो नि अब।
कुखुराको मासु र अन्डामा मुलुक आत्मनिर्भर छ। त्यसैले आफू खुसी मूल्य तय गर्दै आएका उद्योगीले माग र आपूर्तिको सन्तुलन मिलाउने नाममा पुसमा 10 दिनसम्म चल्ला उत्पादन नै गरेनन् अनि कृत्रिम अभाव देखाएर अप्रत्याशित रूपमा मासुको भाउ ह्वात्तै बढाए। उद्योगी व्यवसायीले आफ्नो नाफा बढाउन उत्पादन नै बन्द गरेर उपभोक्तामाथि दबाब दिइरहँदा समेत सरकारले भने बजारमा हस्तक्षेप गर्न सकेको छैन।
उपभोक्तालाई एक प्रकारले अत्याधिक मूल्य भार पार्नको लागि यिनीहरूको एउटा एक प्रकारले एउटा चलखेल भइरहेको अवस्था छ। यिनीहरूले कुखुराको त्यो अन्डा फोर्नेदेखि लिएर चल्ला मार्नेसम्मको अपराध जन्य काम गरेका छन्। यसको पछाडिको कारण के भनेपछि यो उत्पादन गर्ने एउटा किसानलाई पनि तपाईँको फाइदा नहुने, अब उतातिर उपभोक्ताले बजारमा खरिद गर्ने उपभोक्तालाई पनि सस्तोमा नपाउने र एकतिर उत्पादकहरू पनि मर्ने, अर्कोतिर चाहिँ खरिद गर्ने उपभोक्ता पनि मर्ने गरेर यो बिचौलियाहरूको ठुलो एउटा दादागिरी भइरहेको अवस्था हो।
खुला बजार भन्ने तर मिले मतोमा मन लाग्दी मूल्य तोक्नेदेखि कृत्रिम अभाव सिर्जना गर्ने प्रवृत्तिले उपभोक्ताले सधैँ महँगीको मार खेप्नु परेको छ। चल्ला नै मारेर कृत्रिम अभाव देखाउँदै सीमित व्यवसायीले दादागिरीका भरमा उपभोक्ताको ढाड सेक्दा सरकारी निकायको मौनता झन रहस्यमयी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ ज्ञान न्यौपाने र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राज्यले कस्ता उद्योगलाई प्राथमिकता दिनुपर्ला? ए स्वदेशी कच्चा पदार्थमा आधारित, बी बढी रोजगारी दिन सक्ने र सी आयात प्रतिस्थापन गर्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वदेशी कच्चा पदार्थमा आधारितमा 39%, बी बढी रोजगारी दिन सक्नेमा 43% र सी आयात प्रतिस्थापन गर्नेमा 18%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, कुखुरा व्यवसायीले कृत्रिम अभाव सिर्जना गरी मासुको भाउ बढाउनुलाई के भन्नुहुन्छ? ए अनुदान र पुलपुल्याउँदाको परिणाम, बी सिन्डिकेटको राज र सी हाक्काहाक्की राज्यलाई चुनौती। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ब्रेकपछि पुनः स्वागत छ। अब जनताको आवाज। हामीले सुर्खेतमा सोधेका छौँ, सुकुम्बासीको उचित व्यवस्थापन गर्न के गर्नु पर्ला?
जनताको आवाज।
प्रदेश सरकारले होस् या स्थानीय सरकारले होस्, जुनसुकै सरकारले भए पनि के त उहाँहरूलाई पूर्ण रूपमा वासस्थान गर्नुपर्छ।
एक ठाउँमा चाहिँ मिलाएर चाहिँ सबैलाई राखिदियो भने त्यहाँ अलिकति केही सहज होला।
खोलो पहिरो लागेको जनतालाई घरबास दिलाइदिएपछि सरकारले त्यो ठिकै हुन्छ।
हामी पनि नेपाली हौँ, हामी बाहिरको मान्छे होइन। हामीलाई सुकुम्बासीलाई यो कहाँ बस्ने हो र कहाँ के गरेर बस्ने हो, हामी खान लाउन पनि नपाएर दुःख पाएर सडक सडकमा बसेका छन्।
नयाँ घरहरू निर्माण गराएर बन्दोबस्त गरेर उहाँहरूलाई त्यो सरकारी जग्गामा राख्न सक्यो भने भावी सन्ततिकाहरूका लागि पनि केही राम्रो हुन सक्छ।
वास्तविक सुकुम्बासी हो कि होइन त्यसलाई पहिचान गरिकन सरकारले त्यो व्यवस्था गर्नुपर्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पोखरा प्रिमियर लिगको उपाधिका लागि चितवन राइनोज र विराटनगर टाइटन्स बीच प्रतिस्पर्धा हुने भएको छ। विराटनगर टाइटन्सले आज भएको एलिमिनेटर खेलमा बुटवल ब्लास्टर्सलाई 21 रनले हराएर चितवन राइनोजसँगको भेट पक्का गरेको हो। पोखरा क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको विराटनगरले 20 ओभरमा 5 विकेट गुमाई 165 रन बनाएको थियो। सुनिल धमलाले अर्धशतकीय पारी खेले। 39 रनमा पहिलो विकेट गुमाएको विराटनगरका लागि ओपनर मोहम्मद जैद आलमले 20 तथा लोकेश बमले 19 रन बनाए। पुनित मेहराले पनि 19 रन थपे। सुनिलले 54 बलमा 6 चौका र 2 छक्कासहित 61 रनको योगदान गरे। कप्तान प्रदीप ऐरीले 13 बलमा 1 चौका र 4 छक्कासहित 33 रन बनाए। हर्ष टोङले 2 विकेट लिए। जवाफमा बुटोल 20 ओभरमा 144 रनमा अल आउट भयो। बलियो सुरुवात गरेको बुटोलका मध्यपङ्क्तिका खेलाडीले राम्रो साझेदारी गर्न सकेनन्। 53 रनमा पहिलो विकेट गुमाएको बुटोलका लागि ओपनर अफ्ताबुद्दिन मोहम्मदले 43 रन बनाए भने भीम सार्कीले 44 रन जोडे। शिवम सिंहले 14 र पुरन विकले 15 रन बनाए, तर अरू खेलाडी सस्तैमा आउट भए। बुटोललाई जितका लागि अन्तिम ओभरमा 26 रन चाहिएको थियो, तर 19औं ओभरमा जितेन्द्र मुखियाले 1 रन पनि दिएनन्। बुटोलले 20औं ओभरमा पनि 4 रन मात्र जोड्यो। साहब आलमले 3 विकेट हात पारे। काठमाडौँ, भैरवा, धनगढी लगायत सहरमा जस्तो पोखरामा क्रिकेटको क्रेज छैन। पोखरेली दर्शकको रोजाइमा फुटबल र त्यसपछि भलिबल पर्छ। यद्यपि जारी पोखरा प्रिमियर लिगमा रङ्गशाला दर्शकविहीन भने भएको छैन। पारसखण्डका घरेलु खेलाडी करण केसी लगायतका कारण खेल हेर्न रङ्गशाला पुगेका दर्शकको मन भने युएका रोहन मुस्तफाले जितेका छन्।
युएईको राष्ट्रिय टिमका खेलाडी रोहन मुस्तफा नेपाली फ्रेन्चाइजी लिगका लागि अपरिचित होइनन्। जारी पोखरा प्रिमियर लिगका अलावा उनले धनगढी र एभरेस्ट प्रिमियर लिग पनि खेल्दै आएका छन्। यस क्रममा उनले नेपाली समर्थकको मन जितेका छन्। उनले पोखरा प्रिमियर लिगमा अहिले पारस खड्काको कप्तानीमा रहेको चितवन राइनोजबाट खेलिरहेका छन्। उनकै खेल हेर्न दर्शक रङ्गशालामा आउने गरेका छन्। मुस्तफा भन्छन्, युएईमा भन्दा बढी माया नेपाली दर्शकबाट पाइरहेको छु।
I think, to be honest, as I said, my performance credit goes to them because they support me very well. And where you get support from a lot of crowds, you get motivated and you get confidence from them. And that is the reason I'm doing well for my team.
Nepali क्रिकेटमा अहिले पारस सबैभन्दा बढी लोकप्रिय खेलाडी मानिन्छन्। पोखरा करण केसीको गृहनगर हो, तर दर्शकको मन भने मुस्तफाले जितेका छन्। मुस्तफाको खेलबाट प्रभावित भएर कतिपय दर्शकले त उनलाई नेपालमै विवाह गरेर घरजम गर्न समेत सुझाव दिएका छन्।
The day before they said just get married in Nepal. It was quite funny for me. And to be honest, they are quite funny guys, and they are supporting me very well. I'm ready to marry here, but I don't think so my mom will agree it.
Mustafa allrounder खेलाडी हुन्। चितवन राइनोजले फाइनल यात्रा तय गर्नुमा उनको पनि महत्त्वपूर्ण भूमिका छ। चितवनलाई उपाधि जिताउन उनको ब्याटिङ र बलिङ कतिको कामयाब होला, त्यसका लागि शनिबार हुने फाइनल खेल कुर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ र खेलकुद ब्युरोको रिपोर्ट।
शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दी क्लबले लगातार तेस्रो जित हात पारेको छ। सातदोबाटो स्थित नेफा मैदानमा भएको खेलमा मनाङले ब्रिगेड बोयजलाई 1-0 गोल अन्तरले हरायो। मनाङको जितमा जगजित श्रेष्ठले खेलको 25औं मिनटमा गोल गरे। 52औं मिनटमा अर्को गोल गर्ने मौका गुमाएको मनाङले 74औं मिनटमा 10 खेलाडीमा झर्न पुग्यो। एकराज बुढाथोकी रातो कार्ड पाई मैदानबाट बाहिरिएका थिए, तर अनिल गुरुङको कप्तानीमा रहेको ब्रिगेड बोयजले त्यसको फाइदा उठाउन सकेन र पराजित भयो। जारी लिगमा ब्रिगेड बोयजको यो दोस्रो हार, उसको 3 खेलबाट 3 अङ्क भएको छ भने मनाङको 9 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। ए डिभिजन लिग अन्तर्गत नै सङ्कटा क्लबले जाउलाखेल युथ क्लबसँग बराबरीमा चित्त बुझाएको छ। दशरथ रङ्गशालामा भएको खेलमा सङ्कटाले जाउलाखेलसँग 1-1 गोलको बराबरी खेलेको हो। खेलको 36औं मिनटमा सङ्कटाका लागि लक्ष्मण रुचालले फ्रिकिकमा उत्कृष्ट गोल गरेका थिए। 1-0 गोलले अग्रता बनाएको सङ्कटाले सो अग्रता जोगाउन सकेन। पहिलो हाफमा एक गोलले पछि परेको जाउलाखेलका लागि दोस्रो हाफ 72औं मिनटमा ड्याडी जुनियरले गोल गरेर खेल बराबरीमा ल्याएका थिए। त्यसपछि दुवै टिमबाट थप गोल भएन र जारी लिगमा सङ्कटाको यो पहिलो बराबरी हो। यो सँगै उसले 3 खेलबाट 4 अङ्क बनाएको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।